2051 सालमा बनेको मनमोहन अधिकारी नेतृत्वको सरकारले वृद्ध भत्ता र स्थानीय निकायमा बजेट विनियोजन लगायतका कार्यक्रम ल्यायो। त्यही कार्यक्रमकै कारण एमाले जनतामा लोकप्रिय हुन पुग्यो। कार्यक्रमको योजनाकार हुनुहुन्थ्यो तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारी। स्वर्गीय भरतमोहन अधिकारीलाई राजनीतिमा कुशल अर्थमन्त्री, दूरदर्शी, राष्ट्रप्रेमी र सरल तथा मिलनसार नेताको रूपमा सम्झने गरिएको छ।
भिजन बोक्ने पार्टी कम्युनिस्ट पार्टी त्यो बेलामा नेकपा एमाले। अरूहरूले कुनै दूरदर्शी सोच कहिले राखेन, तर कम्युनिस्ट पार्टीले दूरगामी, दूरदर्शी, परसम्मको कुरा सोचेर त्यस्तो डकुमेन्ट तयार गर्ने कुरामा हामी सहभागी दिएको थियो। त्यसको महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति फेरि भरतमोहनज्यू।
16 वर्षदेखि राजनीतिमा क्रियाशील अधिकारी एमालेको लामो समय पोलिट ब्युरो सदस्य रहनुभयो र पछि स्थायी समिति सदस्य समेत बन्नुभयो। 6 दशक राजनीतिमा क्रियाशील हुनुभएका अधिकारी 4 पटक सांसद, 1 पटक यातायात तथा निर्माण मन्त्री र 4 पटक अर्थमन्त्री बन्नुभयो। अधिकारी अर्थमन्त्री हुँदा अघि सारिएको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम, वृद्ध भत्ता र सुत्केरी खर्च अत्यन्तै लोकप्रिय बनेको छ।
गरिबहरूको लागि मात्रै हो, बुढाखाडाहरूलाई चाहिँ मारिन्छन् भन्ने खालको किसिमको चाहिँ ऊ थियो, प्रचार गर्थे विरोधीहरूले। उहाँ अर्थमन्त्री भएपछि दुईवटा काम गर्नुभयो उहाँले। एउटा महत्त्वपूर्ण काम के गर्नुभयो भने वृद्ध भत्ता दिनुभयो, जसले चाहिँ वृद्धहरूलाई चाहिँ कम्युनिस्टलाई सम्मान गर्छन् भन्ने सन्देश दिनुभयो। अर्को कुरा चाहिँ अर्थतन्त्रमा चाहिँ विकास कसरी गर्नुपर्छ र नेपाली स्वाधीन अर्थतन्त्रको निर्माण कसरी गर्नुपर्छ भन्ने उहाँले कार्यक्रम लिएर आउनुभयो।
पछिल्लो समय पार्टीको जिम्मेवारीबाट बाहिरिनुभएका अधिकारीको गएको माघ 18 गते निधन भएको थियो। अधिकारीले पार्टी तथा मुलुकका लागि गर्नुभएको योगदानलाई जीवन्त बनाउन र भावी पुस्तालाई त्यसको स्मरण गराउन भरतमोहन अधिकारी स्मृति फाउन्डेसन स्थापना गरिएको छ।
जसरी उहाँका हरेक कुराहरूको अनुकरण गर्नुपर्ने, अनुसरण गर्नुपर्ने खालका जुन अभिव्यक्तिहरू, कामहरू पाएँ, त्यसले धेरै मलाई पनि आफ्नो जीवनमा एउटा ठुलो एउटा उपलब्धि प्राप्त भयो।
राजनीतिमा भरतमोहन अधिकारीले देखाउनु भएको बाटो आजको समाजले अनुसरण गर्न आवश्यक छ। क्यामेरामा अमृत भट्टका साथ तीर्थ नेउपाने, काठमाडौँ। काठमाडौँ।